गीत सङ्गीतलाई विभिन्न क्षेत्रबाट विभिन्न तरिकाले विभिन्न आयामबाट सहयोग पुर्याउनु हुने व्यक्तित्वहरूलाई सम्मान गर्ने यो क्रममा अब हामी एउटा विशेष श्रव्य दृश्य सामग्री हेर्छौँ।
यो कार्यक्रमको दोस्रो चरणमा छौँ हामी, अर्को विधातर्फ जाँदैछौँ, सम्मानतर्फ। र यस बिन्ध्यबासिनी फाउन्डेसनले राजेन्द्रले भने जस्तै यहाँ विविध क्षेत्रका यही सेक्टरमा विविध सेक्टरसँग आबद्ध रहेका व्यक्तित्वहरूलाई सम्मान गर्दैछ। यति बेला हामी यो सम्मानको विधा उद्घोष गर्छौँ।
र पहिले हामी श्रव्य दृश्य सामग्री हेर्छौँ, त्यसपछि अगाडि बढ्नेछौँ। अब यहाँहरूको एक नजर यतापट्टि।
जन्म र महायात्राको बीचको समयलाई भरपूर रूपमा उपयोग गर्नुपर्छ। सकेको योगदान समाजकै लागि गर्नुपर्छ। जहाँ हाम्रो जीवन छ भन्ने त्यो बहुप्रतिभाशाली व्यक्ति, स्रष्टा, अद्भुत क्षमता भएको सञ्चारकर्मी, गीतकार, पत्रकारको नाम हो दिपेन्द्र श्रेष्ठ। विचारमा प्रष्ट, प्रखर वक्ता। माता नेत्रकुमारी श्रेष्ठ, बाबा भीमबहादुर श्रेष्ठले 1975 फेब्रुअरी 28मा जन्म दिनुभएको थियो। 87 धाम 5 झापामा। अहिले मूल घर इटरी उपमहानगरपालिका 4मा छ भने स्थायी बसोबास पोखरा 14 बीपी मार्ग विशाल नगरमा हो। 2058 सालदेखि निरन्तर अहिलेसम्म बहस कार्यक्रम सञ्चालक, न्युज रिडर, स्टेसन म्यानेजर हुँदै अहिले रेडियोको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। निजी क्षेत्रको सञ्चार माध्यममा अर्थात् रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखरामा निरन्तर एउटै रेडियोमा 19 वर्ष काम गर्नु धेरैको लागि पत्यारिलो नलाग्न सक्छ, तर यही नै सत्य हो, जसको कारणले नै त आज हामीले उहाँलाई यो भव्य सभ्य समारोहमा देख्न पाएका छौँ। नेपाली कला, नेपाली सङ्गीत कसैको प्रयोगका लागि मात्रै प्रयोग हुनु हुँदैन। यसलाई व्यावसायिक प्रवर्धनमा लैजानुपर्छ र संस्थागत होस् वा व्यक्तिगत रूपमा नेपाली गीत सङ्गीतको मूल्य दिइनुपर्छ भन्ने मान्यता राख्ने उहाँ नै हो। कार्यरत रेडियोमा गीत बजाए बापत काठमाडौँबाट कलाकारलाई पोखरामा निम्ता दिएर रेडियो आरम्भकालमै मखमलीको थैलीमा रोयल्टी बुझाउने। यही एउटा सानो उदाहरणले हाम्रा कलाकार, गीत सङ्गीतका उत्पादक, व्यवस्थापकलाई ढाडस पनि मिल्यो। लोककवि अलिमियालाई उहाँको जीवनकालमै एउटा अक्षयकोष बनाएर उहाँकै नाममा प्रतिष्ठान बनाउने सोचलाई पूर्णता दिनका लागि एउटा अभियान चलाई 3 लाख सङ्कलन गरेर अलिमिया लोकवाङ्मय प्रतिष्ठानलाई हस्तान्तरण गरेका, रेडियोबाट अलिमियाको नाममा लोकतारा सञ्चालन गरेर अरू संस्थालाई कार्यक्रम गर्नका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका, आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर गर्नुभएका श्रेष्ठ नेपाल पत्रकार महासंघ कास्कीका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। कुनै समयमा यो धरतीमा जन्मिए, जन्मिनेछन् र जन्मिएका ती कोहीबा एउटा व्यक्ति दिपेन्द्र श्रेष्ठ, जसको बोलीमा सधैँ हुन्छ हाम्रो समाजलाई सकेसम्म बनाऊ, सिँगारौँ, सक्दैनौ भने बिगार्ने हरकत कसैले पनि नगरौँ। यसमा सही थाप्दै बिन्ध्यबासिनी म्युजिक परिवार तथा बिन्ध्यबासिनी फाउन्डेसन परिवार तपाई श्री दिपेन्द्र श्रेष्ठज्यूलाई नगद 15,000 सहित बिन्ध्यबासिनी गीत सङ्गीत पत्रकारिता पुरस्कारबाट सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ।
ओके, दिपेन्द्र श्रेष्ठले संचार जगतमा दिनुभएको यो योगदानप्रति उच्च सम्मान गर्दै यति बेला बिन्ध्यबासिनी फाउन्डेसनले उहाँलाई बिन्ध्यबासिनी गीत सङ्गीत पत्रकारिता सम्मान 2076 प्रदान गर्दैछ। उहाँलाई यो पुरस्कार प्रदान गरिदिनको लागि
वरिष्ठ सङ्गीतकार, गीतकार दीपक जङ्गमज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वागत गरौँ वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यू।
यसै गरी मुक्तिनाथ विकास ब्याङ्कका कम्पनी सेक्रेटरी दण्डपानी ढकालज्यूलाई हामी उहाँको सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मुक्तिनाथ विकास ब्याङ्क यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा हुनुहुन्छ। आज मात्रै होइन, हिजोको वर्ष, त्योभन्दा अगाडिको वर्ष, अझै अगाडिको वर्ष, हरेक वर्ष सहकार्य गर्नु भनेको तपाईँले गीत सङ्गीतसँग सहकार्य गर्नु हो। यहाँहरूको यो सहयोगप्रति हामी नतमस्तक छौँ।
र अगाडि सम्मान प्रदान गरिदिनुको लागि आयोजकको तर्फबाट आयोजक बिन्ध्यबासिनी फाउन्डेसनका अध्यक्ष लिना शर्मा रेग्मीज्यूलाई पनि हामी यो स्टेजमा आमन्त्रण गर्दछौँ।
र सम्मानको लागि
र
Dipendra Shrestha, CEO of Annapurna FM पोखराबाट यहाँलाई धेरै धेरै बधाईको साथमा सम्मानको लागि आमन्त्रण गर्दछौँ। जोरदार ताली बजाएर तपाईँको तर्फबाट सम्मान व्यक्त गर्नुहोस्। यो बिन्दबासिनीले एउटा पात्र मात्रै बनेर सम्मान गर्नुभएको यो सम्मान तपाईँ हामी सबैले दिएको सम्मान हो।
अन्नपूर्ण एफएम पोखरा का सिइओ, एउटा एफएमको सिइओ मात्रै नभएर गीत सङ्गीतलाई सम्मान गर्दै रोयल्टीको अभियानलाई आफैले मर्म बुझेर अगाडि बढाइदिनु भएको छ। एकचोटि जोरदार ताली यसको लागि थप। त्यसै गरी गीत सङ्गीतलाई निरन्तर प्रवर्धन गर्ने र श्रव्य माध्यमबाट पनि गीत सङ्गीतलाई स्थापित गर्ने र नेपाली गीत सङ्गीतलाई जुन उचाइ प्रदान गर्न योगदान गर्नुभएको छ, यस योगदानको लागि हृदयभित्रबाट धन्यवाद, हृदयभित्रबाट शुभकामना। अझै अगाडि बढिरहनुहोस्, यहाँका पाइलाहरू निरन्तर अघि बढिरहन्।
र यति बेला दशौं बिन्ध्यबासिनी म्युजिक अवार्ड 2076मा पत्रकारिता पुरस्कार अन्तर्गत यो सम्मान पत्रमा लेखिएका कुराहरू म वाचन गरेर तपाईँलाई सुनाउन चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको प्रस्तुति दशौं बिन्ध्यबासिनी म्युजिक अवार्ड 2076 सम्मान पत्र। पत्रकार श्री दिपेन्द्र श्रेष्ठज्यू विगत 25 वर्षभन्दा अगाडिदेखि विभिन्न सञ्चार गृहमा आबद्ध रही समग्र नेपाली गीत सङ्गीतको विकासका निम्ति पनि पत्रकारिता मार्फत आफ्नो जीवन समर्पण गर्नुभएका नेपाली समाजमा क्रियाशील पत्रकार तपाईँ आदरणीय श्री दिपेन्द्र श्रेष्ठज्यूलाई बिन्ध्यबासिनी गीत सङ्गीत पत्रकारिता सम्मानबाट सम्मान गर्न पाएकोमा हामी गर्व गर्दछौँ। पत्रकारिता मार्फत नेपाली गीत सङ्गीतको विकास र विस्तारमा लागि पर्नुभएका तपाईँलाई नेपाली समाजमा अग्रज पत्रकारको रूपमा लिएको छ। नेपाली समाज र नेपाली सङ्गीतलाई दिनुभएको उल्लेखनीय एवं महत्त्वपूर्ण योगदानको कदर गर्दै तपाईँ श्री दिपेन्द्र श्रेष्ठज्यूलाई बिन्ध्यबासिनी म्युजिक प्राली नगद रु 15,000 रुपैयाँसहित बिन्ध्यबासिनी गीत सङ्गीत पत्रकारिता सम्मान 2076 द्वारा सम्मान गर्दछ। यहाँको अनुभव र योगदानलाई नेपाली सञ्चारकर्मीहरूले अनुसरण गरेर यस क्षेत्रलाई उर्वर र मर्यादित बनाउन सकुन्। यहाँको आशीर्वाद नेपाली साङ्गीतिक क्षेत्रले पाइरहोस्। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको लागि हाम्रो शुभकामना छ। जय गीत, जय सङ्गीत। मिति 2076 कार्तिक 16 गते शनिबार शुभम। अध्यक्ष बिन्ध्यबासिनी म्युजिक प्राली लिना शर्मा रेग्मी। यो सम्मान पत्र प्रदान गरिदिनको लागि आदरणीय व्यक्तित्वहरूलाई आग्रह गर्दछौँ। धेरै धेरै बधाई छ। एकचोटि होलसेलमा ताली बजाएर सम्मान दिनुहोस् न, यो सम्मान पुगेन, अलिकति ऊर्जाशील भएन जस्तो लाग्छ। Thank you so much.
र आदरणीय महानुभावहरूलाई पनि सधन्यवाद। यथास्थानमा पुनः आसन ग्रहणको लागि हामी अनुरोध गर्दछौँ। र खुसीको क्षण यस्तो पनि छ कि गीत सङ्गीतलाई सेवा गर्नुहुने, गीत सङ्गीतलाई मर्यादित बनाउनुहुने र गीत सङ्गीतलाई यो उचाइमा पुर्याउनुहुने व्यक्तित्वहरूलाई सम्मान गरेको यो कार्यक्रमको साक्षी बन्न पाउँदा हृदयभित्रबाट गदगद भएको महसुस हुन्छ।
जन्म र महायात्राको बीचको समयलाई भरपूर रूपमा उपयोग गर्नुपर्छ। सकेको योगदान समाजकै लागि गर्नुपर्छ। जहाँ हाम्रो जीवन छ भन्ने त्यो बहुप्रतिभाशाली व्यक्ति, स्रष्टा, अद्भुत क्षमता भएको सञ्चारकर्मी, गीतकार, पत्रकारको नाम हो दिपेन्द्र श्रेष्ठ। विचारमा प्रष्ट, प्रखर वक्ता, माता नेत्रकुमारी श्रेष्ठ, बाबा भीमबहादुर श्रेष्ठले 1975 फेब्रुअरी 28मा जन्म दिनुभएको थियो। 87 धाम 5 झापामा। अहिले मूल घर इटरी उपमहानगरपालिका 4मा छ भने स्थायी बसोबास पोखरा 14 बीपी मार्ग विशाल नगरमा हो। 2058 सालदेखि निरन्तर अहिलेसम्म बहस कार्यक्रम सञ्चालक, न्युज रिडर, स्टेसन म्यानेजर हुँदै अहिले रेडियोको प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। निजी क्षेत्रको सञ्चार माध्यममा अर्थात् रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखरामा निरन्तर एउटै रेडियोमा 19 वर्ष काम गर्नु धेरैको लागि पत्यारिलो नलाग्न सक्छ, तर यही नै सत्य हो, जसको कारणले नै त आज हामीले उहाँलाई यो भव्य सभ्य समारोहमा देख्न पाएका छौँ। नेपाली कला, नेपाली सङ्गीत कसैको प्रयोगका लागि मात्रै प्रयोग हुनु हुँदैन। यसलाई व्यावसायिक प्रवर्धनमा लैजानुपर्छ र संस्थागत होस् वा व्यक्तिगत रूपमा नेपाली गीत सङ्गीतको मूल्य दिइनुपर्छ भन्ने मान्यता राख्ने उहाँ नै हो। कार्यरत रेडियोमा गीत बजाए बापत काठमाडौँबाट कलाकारलाई पोखरामा निम्ता दिएर रेडियो आरम्भकालमै मखमलीको थैलीमा रोयल्टी बुझाउने। यही एउटा सानो उदाहरणले हाम्रा कलाकार, गीत सङ्गीतका उत्पादक, व्यवस्थापकलाई ढाडस पनि मिल्यो। लोककवि अलिमियालाई उहाँको जीवनकालमै एउटा अक्षयकोष बनाएर उहाँकै नाममा प्रतिष्ठान बनाउने सोचलाई पूर्णता दिनका लागि एउटा अभियान चलाई 3 लाख सङ्कलन गरेर अलिमिया लोकवाङ्मय प्रतिष्ठानलाई हस्तान्तरण गरेका।
रेडियोबाट अलिमियाको नाममा लोकतारा सञ्चालन गरेर अरू संस्थालाई कार्यक्रम गर्नका लागि उत्प्रेरकको भूमिका निर्वाह गर्नुभएका, आम सञ्चार तथा पत्रकारितामा स्नातकोत्तर गर्नुभएका श्रेष्ठ नेपाल पत्रकार महासंघ कास्कीका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। कुनै समयमा यो धरतीमा जन्मिए, जन्मिनेछन् र जन्मिएका ती कोहीबा एउटा व्यक्ति दिपेन्द्र श्रेष्ठ, जसको बोलीमा सधैँ हुन्छ हाम्रो समाजलाई सकेसम्म बनाऊ, सिँगारौँ, सक्दैनौँ भने बिगार्ने हरकत कसैले पनि नगरौँ। यसमा सही थाप्दै बिन्ध्यबासिनी म्युजिक परिवार तथा बिन्ध्यबासिनी फाउन्डेसन परिवार तपाईँ श्री दिपेन्द्र श्रेष्ठज्यूलाई नगद 15,000 सहित बिन्ध्यबासिनी गीत सङ्गीत पत्रकारिता पुरस्कारबाट सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ।